नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सत्तारूढ नेकपा महासचिव विष्णु पौडेलका छोरा र न्यायाधीश रेग्मीको जग्गा हतार हतार सरकारका नाममा। अदालती प्रक्रिया सुरु नहुँदै मुख्य सचिव रेग्मीकै निर्देशनमा शुक्रबार नामजारी। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीसँगको सम्झौता रद्द गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। वर्तमान सरकार गठन भएपछि समयमा काम नसक्ने प्रवृत्तिमा सुधार आएको दावी। राष्ट्रपति भण्डारीद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन। वैशाख 12 भित्र धरहरा निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणको दावी। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित। नेपालको घरेलु मैदानमा अमेरिका 35 रनले पराजित, कुशलको विश्व रेकर्ड। र कोरोना भाइरसको अति प्रभावित क्षेत्र मानिने चीनको वुहानमा थप 11,000 स्वास्थ्यकर्मी पठाइयो। भाइरसको संक्रमणपछि मृत्यु भएका चिकित्सक लीको निधनबारे छानबिन हुने। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा महासचिव विष्णु पौडेलका छोरा नवीन र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले किनेको ललिता निवासको जग्गा हतार हतार सरकारका नाममा नामसारी गरिएको छ। दुवैका नाममा भएको जग्गा सरकारका नाममा कसरी नामसारी गरियो, सहकर्मी किशोर दाहालले तयार पारेको एक रिपोर्ट।
गत बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। तर ललिता निवासकै जग्गा किनेका सत्तारूढ नेकपा महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीमाथि मुद्दा दायर गरेन। मुद्दा दायर नगर्नुको कारणमा सरकारलाई जग्गा फिर्ता दिन मन्जुर भएको बताइएको थियो। तर आयोगले दर्ता गरेको अभियोग पत्रपछि अदालती प्रक्रिया सुरु नहुँदै शुक्रबार हतार हतार दुवैको संलग्नता देखिएको जग्गा सरकारको नाममा नामसारी गरिएको हो। अदालती प्रक्रियामा प्रवेश भएको विषयमा अदालतबाट टुङ्गोमा पुग्नु अगाडि नै हतार हतार जग्गा फिर्ता गर्नुले यो प्रकरणमा नवीन पौडेल र न्यायाधीश रेग्मीको संलग्नता र अख्तियारको सफाई दिने निर्णय थप शंकामा परेको छ। अख्तियारको अभियोग पत्र नै अन्तिम हुँदैन। उसले गरेको माग दाबीलाई अदालतले अस्वीकार गरी जग्गा फिर्ताको शर्तमा प्रतिवादी नबनाइएकालाई प्रतिवादी बनाउन आदेश दिन सक्छ। जग्गा नवीन र रेग्मीकै नाममा कायम हुन पनि सक्छ। तर कानूनी प्रक्रिया सुरु नहुँदै मुख्य सचिव नै संलग्न भएर हतारमा विवादित जग्गा सरकारको नाममा नामसारी हुनुले मुद्दा नचलाउने अख्तियारको निर्णय थप शंकास्पद बनाएको छ। स्रोतका अनुसार अदालतमा प्रवेश पाएको विषय लुसुक्क मिलाउन मुख्य सचिव लोकदर्शन रेग्मी आफै खटिएका थिए। शुक्रबार मुख्य सचिव रेग्मीले नै भूमि सुधार सचिव सूर्य गौतमलाई बोलाएर सरकारका नाममा जग्गा फिर्ता गराउन निर्देशन दिएका थिए। रेग्मीको निर्देशनपछि शुक्रबार नै सचिव गौतमले मालपोत कार्यालय दिल्ली बजारका प्रमुखलाई जग्गा सरकारको नाममा ल्याउन निर्देशन दिए र शुक्रबारै सबै प्रक्रिया भएको विभिन्न स्रोतले नेपाल लाइभलाई पुष्टि गरेका छन्। तर सचिव गौतमले ललिता निवासको नवीन र रेग्मीको जग्गा सरकारको नाममा फिर्ताबारे जानकारी नभएको दावी गरेका छन्। अत्यधिक विवादमा परेपछि पौडेल र रेग्मी आफ्नो नाममा रहेको जग्गा जति सक्दो छिटो सरकारको नाममा फिर्ता गरेर अनुसन्धान मुक्त हुन चाहन्थे। उनीहरूले जग्गा खरिद प्रक्रिया सामान्य झैं देखाउन खोजे पनि घटनाक्रमले शंकास्पद देखाएको थियो। अनुसन्धान अगाडि बढ्दा अप्ठ्यारोमा परिने भएपछि विष्णु पौडेलले दलका शीर्ष नेताहरूसँग पटक पटक भेट गरेका थिए। त्यसैगरी न्यायाधीश रेग्मीले पनि आफ्ना चिनजानका कर्मचारी र नेताहरूलाई कुरा मिलाइदिन आग्रह गर्दै आइरहेका थिए। उस्तै प्रक्रियालाई हेरेर अख्तियारले अन्यलाई प्रतिवादी बनाउँदा पौडेल र रेग्मीको हकमा उदार बन्यो। अख्तियारको निर्णय विवादमा आएपछि दुवै अदालती प्रक्रिया अगाडि नै सङ्कट टार्न प्रयासरत थिए। फलस्वरूप बालुवाटारले मुख्य सचिव रेग्मीलाई दुवैजनाका नाममा रहेको ललिता निवासको जग्गा शीघ्र रूपमा सरकारीकरण गर्ने प्रक्रिया मिलाउन निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार शुक्रबार तीव्रताका साथ यो काम फत्ते गरिएको हो। ललिता निवासको जग्गाबारे समाचारहरू प्रकाशित र प्रसारित भएपछि नवीनको नाममा रहेको जग्गाको फाइल तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारीसँग मिलेमतो गरी भूमाफियाहरूले गायब पारेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गठन गरेको छानबिन समितिले उनको स्वामित्वमा रहेको जग्गाको फाइल नम्बर 1025 रहेको पत्ता लगाएको थियो। 6 चरणको प्रक्रिया पार गरी बालुवाटारको उक्त सरकारी जग्गा भूमाफियाहरूबाट पौडेल कहाँ पुगेको थियो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बालुवाटार जग्गा प्रकरणमा सरकार र अख्तियारको मिलेमतोको आशंका गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत नेता कोइरालाले एकै प्रकृतिको घटनामा कुनै व्यक्तिलाई उन्मुक्ति दिइएको र कुनैलाई मुद्दा दायर गरेको प्रति आपत्ति जनाएका हुन्। उनले केहीलाई मन्त्री परिषदको नीतिगत निर्णय भन्दै उन्मुक्ति दिएको र केहीलाई जग्गा फिर्ता गर्ने शर्तमा मुद्दा नचलाइएको प्रति आपत्ति जनाए। नेता कोइरालाले बालुवाटार जग्गा प्रकरणबाट उन्मुक्ति दिने र मुद्दा दायर गर्ने दोहोरो चरित्रले अख्तियारको विश्वसनीयता र संवैधानिक स्वायत्ततामाथि प्रश्न उब्जिएको बताए। अख्तियारको पछिल्लो कदम लोकतन्त्र र देशका लागि दुर्भाग्य हुने उनको ठहर छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीसँगको सम्झौता रद्द गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, जल तथा ऊर्जा आयोग, नेपाल विद्युत प्राधिकरण, सिँचाइ विभाग तथा विद्युत विकास कम्पनीका पदाधिकारीसँगको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। विगतमा राजनीतिक अस्थिरता र संक्रमणको फाइदा उठाउँदै ठेक्का लिने र समयमै काम नगर्ने प्रवृत्ति विकासको बाधक रहेको चर्चा गर्दै उनले वर्तमान सरकार गठन भएपछि त्यस्तो प्रवृत्तिमा सुधार आएको बताए। आफूले मन्त्रालयको नेतृत्व गरे यता 2 वर्षको अवधिमा समस्याग्रस्त ठेक्काको संख्यामा उल्लेख्य कमी आएको भन्दै बाँकी रहेकाको पनि निरन्तर प्रगति विवरण हेरिरहेको उल्लेख गरे। ठेक्का लगाउने सम्बन्धित कार्यालयले विभाग मार्फत मासिक रूपमा प्रगति विवरण मन्त्रालयमा पठाउने व्यवस्था गरिएको उनको भनाइ थियो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीका कानून विज्ञ बाबुराम दाहालले मन्त्रालयको समस्याग्रस्त ठेक्काको संख्या पछिल्लो समय उल्लेख्य मात्रामा घटेको दावी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन गरेकी छन्। शनिबार राष्ट्रपति भण्डारीले रानीपोखरी, धरहरा, बालगोपालेश्वर मन्दिर, बसन्तपुर दरबार स्क्वायरको अवलोकन गरेकी हुन्। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले अत्यन्तै महत्व राख्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सम्पदाहरूको पुनर्निर्माणको काम तोकिएको अवधिभित्र सम्पन्न हुनेमा विश्वस्त रहेको प्राधिकरणले महानगरपालिका, स्थानीय समुदाय र पुरातत्व विभाग सबैको सहयोग आवश्यक हुने जनाएको छ।
हामीले बिहान रानी पोखरीको पुनर्निर्माणको कामको अवलोकन सामान्यज्यूबाट भएको छ। त्यस्तै गरी दरबार हाई स्कुलको चाहिँ यहाँहरूले देख्नुभयो, त्यहाँको अवलोकन भएको छ। धरहरा र चाहिँ सुन्धारा क्षेत्रको अवलोकन भएको छ र अलि भर्खरै चाहिँ काष्ठमण्डप र चाहिँ हनुमान ढोका क्षेत्रको सम्पूर्णतामा र बसन्तपुर दरबार क्षेत्र जुन बनिरहेको छ अहिले त्यो चाहिँ त्यसको चाहिँ भएको छ र चाहिँ यो समग्र काम चाहिँ अत्यन्त द्रुत गतिमा काम अहिले अगाडि बढिराखेको कुरा चाहिँ हामी सबैलाई अनुभूति भएको छ।
यस्तै राष्ट्रपति भण्डारीले दरबार हाई स्कुलको पनि अवलोकन गरेकी छन्। दरबार हाई स्कुलमा चिनिया राजदूत हाउ यान्छेले राष्ट्रपतिलाई स्वागत गरेकी थिइन्। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको हाई स्कुलको निर्माण अन्तिम चरणमा पुगेको छ। भूकम्पपछि क्षति पुगेको हाई स्कुलको रेट्रोफिटिङ गर्ने योजना रहे पनि सम्भव नभएपछि पुनर्निर्माण नै थालिएको थियो। 85 करोड 59 लाख लागतमा निर्माण सुरु गरिएको थियो। जम्मा 60वटा कक्षा कोठा रहेको भवनमा 30 कक्षा कोठामा विद्यार्थी राखिनेछ। बाँकी 30वटा कक्षा कोठामा पुस्तकालय, विज्ञान प्रयोगशाला, IT lab राखिनेछ।
53 मिलियन चिनिया युएन अर्थात् 85 करोड 59 लाख रुपियाँमा यो भवन निर्माण भएको छ। यसभित्र 60वटा कोठाहरू छन्। 60वटा कोठाहरूमध्ये 30वटा कोठाहरू विद्यार्थीको पठन पाठनको लागि छ भने अरू बाँकी कोठाहरू प्रशासकीय प्रयोजनको लागि, लाइब्रेरीको लागि, साइन्स ल्याबको लागि र आइटीसँग सम्बन्धित अन्य गतिविधिहरूको लागि छ। यो विद्यालयलाई पूर्णतः आइटीमा आबद्ध गरिएको छ। यसमा 40वटा सिसी क्यामेराहरू जडान गरिएको छ र प्रत्येक क्लासका गतिविधिहरूलाई हेर्न सक्ने व्यवस्था मिलाइएको छ। अब दरबार हाई स्कुलमा स्वभावतः दुईटा विद्यालयहरू पढाइ हुन्छ। त्यहाँ भानुमाविको रूपमा साधारण शिक्षा पढाइ हुन्छ भने संस्कृत तर्फको पनि यहाँ 6 देखि 12 क्लाससम्मको पढाइ हुने गर्छ।
रानीपोखरी दरबार हाई स्कुलसँगै धरहराको पनि राष्ट्रपतिलाई अवलोकन गराइएको छ। वैशाख 12 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको धरहरा निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। काष्ठमण्डप पुनर्निर्माणको काम पनि 50% भन्दा बढी सकिएको प्राधिकरणले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालले अमेरिकालाई पराजित गरेको छ। 191 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको अमेरिकाले 44.1 बलमा सबै विकेटको क्षतिमा 155 रन मात्रै बनाएपछि नेपालले 35 रनले पराजित गरेको हो। सुरुवातमै दबावमा आएको अमेरिकाले 10.1 बलमा 27 रन बनाउँदा सुरुवाती 5 विकेट गुमाएको थियो। अमेरिकाका क्यामरन स्टेभन्सनले 19 र करिमा गोर र रुस्टी थोरनले समान 10-10 रन बनाउन बाहेक अन्य खेलाडीले दोहोरो अङ्क नै बटुल्न सकेनन्। बलिङतर्फ नेपालका करण केसीले 4, सुसन भारीले 3, सन्दीप लामिछानेले 2 र कुशल मल्लले 1 विकेट लिए। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले खराब सुरुवात गर्दै 39.2 बलमा सबै विकेटको क्षतिमा 190 रन बनाएपछि अमेरिकाले सामान्य लक्ष्य पाएको थियो। छैटौं नम्बरमा ब्याटिङ गर्न आएका कुशल मल्ल र सातौं नम्बरमा आएका विनोद भण्डारीले 84 रनको साझेदारी गर्दै नेपाललाई उकासेका थिए। कुशल छैटौं विकेटको रूपमा 50 रन बनाएर आउट हुँदा नेपालको स्कोर 133 पुगेको थियो। कुशलले अर्धशतक मात्रै बनाएनन्, आफ्नो डेब्यू एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा विश्व रेकर्ड पनि राखे। 15 वर्ष 340 दिन पुगेका कुशलले सबैभन्दा कम उमेरमा अर्धशतक बनाएर विश्व रेकर्ड राखेका हुन्। यसअघि यो रेकर्ड नेपालकै रोहित कुमार पौडेलका नाममा थियो। अब नेपालले आइतबार ओमान विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नोभेल कोरोना भाइरस अति प्रभावित क्षेत्र मानिने चीनको वुहानमा सरकारले 11,000 स्वास्थ्यकर्मी थप गरेको छ। स्वास्थ्य अधिकारीले देशका अति राम्रा मानिएका आइसियु स्टाफ सहितका स्वास्थ्यकर्मीको टोली वुहानमा पठाएको जानकारी दिएका छन्। उनीहरूमध्ये 3,000 जना सघन उपचार कक्षमा काम गर्ने चिकित्सक र नर्स रहेको चीनको राष्ट्रिय स्वास्थ्य आयोगका गो यानहोङले शुक्रबार बताए। बेजिङमा आयोजित पत्रकार सम्मेलनमा उनले चीनका राम्रो क्षमता भएका चिकित्सक सहितका स्वास्थ्यकर्मीलाई वुहानमा पठाइएको जानकारी दिए। हुबेई प्रदेशको महत्त्वपूर्ण सहर वुहानमा संक्रमण नियन्त्रणका लागि सबैभन्दा बढी ध्यान दिइएको उनको भनाइ छ। राष्ट्रिय सुपरिवेक्षण आयोगले कोरोना भाइरसको संक्रमणपछि मृत्यु भएका चिकित्सक ली वेनलियाङको मृत्यु सम्बन्धी मुद्दाहरूको गहन छानबिन गर्न नयाँ कोरोना भाइरस प्रकोपको केन्द्रबिन्दु तथा हुबेई प्रान्तको राजधानी वुहानमा एक निरीक्षण समूह पठाउने निर्णय गरेको छ। सञ्चार माध्यमहरूले जनाए अनुसार चिकित्सक लीले सबैभन्दा पहिले वुहानमा नयाँ कोरोना भाइरस संक्रमणले प्रकोपको स्वरूप लिने सम्भावना रहेको भन्दै यसप्रति विश्व स्वास्थ्य संगठन तथा विश्व समुदायको ध्यानाकर्षण गराएका थिए। निरीक्षण समूह पठाउने निर्णयलाई चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले अनुमोदन गरेको आयोगद्वारा शुक्रबार आफ्नो वेबसाइटमा प्रकाशित एक विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सत्तारूढ नेकपा महासचिव विष्णु पौडेलका छोरा र न्यायाधीश रेग्मीको जग्गा हतार हतार सरकारका नाममा। अदालती प्रक्रिया सुरु नहुँदै मुख्य सचिव रेग्मीकै निर्देशनमा शुक्रबार नाम जारी। सम्झौता अनुसार काम नगर्ने निर्माण कम्पनीसँगको सम्झौता रद्द गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। वर्तमान सरकार गठन भएपछि समयमा काम नसक्ने प्रवृत्तिमा सुधार आएको दावी। राष्ट्रपति भण्डारीद्वारा भूकम्पपछि पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन। वैशाख 12 भित्र धरहरा निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढेको प्राधिकरणको दावी। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित। नेपालको घरेलु मैदानमा अमेरिका 35 रनले पराजित, कुशलको विश्व रेकर्ड। र कोरोना भाइरसको अति प्रभावित क्षेत्र मानिने चीनको वुहानमा थप 11,000 स्वास्थ्यकर्मी पठाइयो। भाइरसको संक्रमणपछि मृत्यु भएका चिकित्सक लीको निधनबारे छानबिन हुने।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।